अब प्रेस रिलिजको पनि मैले चाहिँ फर्मेट लिएर आइसकेको छु। अब प्रेस रिलिज भनेको चाहिँ के हो भन्दाखेरि, प्रेस रिलिज भनेको चाहिँ कुनै पनि एउटा इभेन्ट अथवा घटना भयो भने चाहिँ एउटा कम्पनीले के गर्छ त भन्दाखेरि आफ्नो विज्ञप्ति जारी गर्छ क्या, आफ्नो पक्षको बोलीहरू चाहिँ जारी गर्छ। त्यसलाई चाहिँ के भन्छ त? प्रेस रिलिज भन्छ। अब कुनै पनि एउटा कम्पनीले प्रेस रिलिज निकाल्नु पर्यो भने चाहिँ के गर्छ भने आफ्नो लोगो यहाँनिर हाल्छ। जस्तै यहाँनिर एउटा यस्तो टाइपको एउटा लोगो हाल्यो। अब लोगो हालिसकेपछि यहाँ प्रेस रिलिज लेख्छ, अनि यहाँ कम्पनीको नाम लेखेर त्यस पछाडि कम्पनीको एड्रेस र इमेल एड्रेस यहाँनिर लेख्यो। अनि यहाँनिर यो सकिसकेपछि, यताको साइडमा सकिसकेपछि के गर त भन्दाखेरि यहाँबाट सुरु गरौँ, फर इमिडिएट रिलिज, एकदमै छिटोभन्दा छिटो जारी गर्नको लागि भनेर लेख्यो। त्यस पछाडि topic of press release, press release के को बारेमा हो त? जस्तो कि कुनै पनि कम्पनीको फ्लाइटको एरोप्लेन चाहिँ डिले भयो अरे फ्लाइट कम्पनीको भने टपिक चाहिँ के हुन्छ त भन्दाखेरि delay in the flight of this aeroplane भनेर लेख्यो। अनि इन्ट्रोडक्सन प्याराग्राफ हुन्छ, यसमा चाहिँ के गर्ने त भन्दाखेरि इन्ट्रोडक्सन गर्ने, त्यो किन चाहिँ डिले भयो, कसरी डिले भयो, कुन प्लेन डिले भयो, कति बजेको डिले भयो, कहाँसम्म जाने त्यो डिले भयो, त्यो लेख्ने। अब सपोर्टिङ सेन्टेन्समा चाहिँ हामीले के लेख्नु पर्यो, त्यही माथिको डिलेको कारणहरू लेख्नु पर्यो, अनि त्यस पछाडि डिले गराउने व्यक्तिको नाम लेख्नु पर्यो, अनि कम्पनीले माफी माग्नु पर्यो। लास्टमा कन्क्लुजनमा चाहिँ अबदेखि हामीबाट यस्तो गल्तीहरू हुने छैन, योपालिको लागि चाहिँ माफी दिनु भनेर चाहिँ हामीले लेख्नुपर्छ, यहाँनिर माफी माग्नुपर्छ। अनि for further inquiries please contact us on press office भनेर भनेको छ। अब यो प्रेस अफिसमा चाहिँ अरू अरू जानकारी चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु है भनेर भनेको यो चाहिँ। अनि कसले यो प्रेस रिलिज लेख्न लागेको त्यसको नाम लेख्नु पर्यो, त्यसको पोजिसन, त्यसको कम्पनीको नाम यहाँनिर लेखिसकेपछि हाम्रो प्रेस रिलिजको फर्मेट पनि यति नै हुन्छ है त, जम्मा यति नै। लोगो, कम्पनीको नाम, एड्रेस, इमेल, त्यस पछाडि प्रेस रिलिज, अनि फर इमिडिएट रिलिज, अनि topic of the press release, introduction first प्याराग्राफमा intro लेख्नु पऱ्यो, सपोर्टिङ दुई तिन प्याराग्राफ, सपोर्टिङ दुईवटा सेकेन्ड प्याराग्राफ र थर्ड प्याराग्राफ भनेको तिन चारवटा प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ सेकेन्ड र थर्डमा चाहिँ के गर्नु पऱ्यो, यो माथिको प्याराग्राफलाई सपोर्ट गर्ने राइटिङहरू, सेन्टेन्सहरू लेख्नु पऱ्यो। अनि त्यसपछि कन्क्लुजनमा फोर्थ प्याराग्राफमा चाहिँ यो अबदेखि यस्तो हुँदैन, हामीले चाहिँ माफ गरिदिनु होला, त्यस्तो टाइपको माफीहरू लेखेर चाहिँ लास्टमा कन्क्लुड गर्दा चाहिँ फर्दर इन्क्वायरिजको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ लेख्ने, अनि कसले यो छापेको त्यसको नाम लेख्ने, अनि पोजिसन र त्यसको कम्पनीको नाम लेख्ने। यति गरिसकेपछि हाम्रो प्रेस रिलिज पनि सकिन्छ।